संसद भवन पनि अब त्यो तोडफोड भएको देखिन्छ, जलेको चाहिँ सबै देखिन्छ। अरू पुलिस थानाहरू पनि एक दुई ठाउँमा जलेको देखिएको थियो होइन, पार्टी कार्यालयहरू पनि जलेको छ। तर त्यसबाहेक अब मतलब नेताहरूको घर, अब अरू राजनीतिमा जो जो कार्यरत छन् उनीहरूको घरमा पनि अलिक तोडफोड आगलागी भएको छ। तर अब म हिँड्ने बाटो भनौँ न, अब म जस्तै म जाने ठाउँ अथवा भनौँ न दरबार स्क्वायरहरू भनौँ काठमाडौँमा होइन, काठमाडौँ दरबार स्क्वायर होस् अथवा पाटन अथवा भक्तपुरहरू, त्यहाँ त अब त्यस्तो खासै यस्तो क्षति देखिँदैन। तर अब एउटा चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यो अब शोक सम्मेलन मैले पाटनमा चाहिँ सबै शहीदहरूको लागि भनेर एउटा त्यो गरेको पोस्टर चाहिँ देखेको थिएँ, तर क्षति चाहिँ भएको देखेको थिइनँ।
अनि भर्खरै नेपालबाट आउनुभयो, कस्तो छ नेपालको स्थिति? जेनजी आन्दोलन पछिको नेपाल कति फरक देख्नुभयो?
मैले त अब साँच्चै भन्नुपर्दाखेरि त्यस्तो फरक चाहिँ देखिनँ। मतलब कुनै कुनै ठाउँमा हो जहाँ तोडफोड भएको थियो त्यहाँ जाँदाखेरि चाहिँ ए ठुलो क्षति भएछ भन्ने चाहिँ हुँदो रहेछ। जस्तै अब सिंहदरबार जाँदाखेरि अब सिंहदरबारको बाटोमा हिँड्दाखेरि अब त्यो पुरै घरलाई अब अहिले त्यो ढाकेर होइन कन्स्ट्रक्सनमै गइरहेको छन् उनीहरू। अनि जस्तै अब भाटभटेनीहरू भयो, त्यहाँ चाहिँ अब त्यो त ध्वस्तै बनाएकै छन् होइन, त्यो चाहिँ देखिन्छ। अनि त्यस्तै गरी अरू कता त्यो सर्वोच्च अदालत पनि पुरै अब देखियो होइन, त्यस्तै ध्वस्त भएको। नभए अरू ठाउँमा त खासै त्यस्तो केही फरक देखिँदैन। अनि त्यहाँ त अब तिनीहरूलाई त्यो ठाउँलाई एक्सक्लुड गर्ने हो भने त त्यहाँ केही भएको छ जस्तो नि देखिँदैन। हो कि अब म नपुगेको हुनसक्छ, फेरि अन्त अन्त भएर पनि।
अनि मैले खासमा यो कुरा सोध्न किन पनि चाहेको भन्दाखेरि जस्तो एउटा आम मान्छे नेपालमा गएर जुन चित्र बोकेर लिएर आउँछ, जुन चित्र देख्छ, त्यो हामीले यहाँ टाढाबाट हेर्दाखेरि चाहिँ त्यस्तो चित्रहरू चाहिँ देखिँदैन, किनभने समाचारहरूमा प्रायः नेगेटिभ कुराहरू मात्रै हाइलाइट हुन्छ होइन। समाचारमा हेऱ्यो भने त सकिसक्यो, भत्किसक्यो, काहीँ पनि केही पनि बाँकी छैन भने जस्तो हुन्छ। तर फेरि त्यहाँ ग्राउन्डमा हेर्दाखेरि फेरि फरक हुन्छ रियालिटी।
हजुर, संसद भवन चाहिँ छुट्याएको छु भन्न।